के गरे मुला? उठ उठ उठ, कहाँ झन्डै तलतिर पुगेको मुला। अनि यताबाट आउनुपर्छ, कहाँ छेउतिर आएको त? माकुरी झन्डै तलतिर पुग्यो। म त तल गयो भन्ठाला माकुरी। यो ढिस्कोले क्या देखिरहेको छु म पनि तिमीबाट आएको, तर म बिस्तारै आएँ, तिमी हुत्तेर आयो नि त मुला। कहाँ झन्डै तलतिर पुगेँ,
मान्छे केही त भएन नि हात खुट्टा।
केही भएन, झन्डै तलतिर पुगेँ। ब्रेक हान
यहाँ चिप्ल्यो भने हेर न, यस्तरी यस्तरी चिप्ल्यो भने यहाँबाट सिधा आएको म्याट अगाडिको टायर चिप्लेपछि डिसब्यालेन्स भयो नि, तलतिर झनै गएको यार।
तिमीले ब्रेक हाने कि त्यसै चिप्ल्या?
चिप्ल्यो भने कहाँ ब्रेक हान्छ यार, हेर न यहाँनिर अगाडिको टायर यहाँ पऱ्यो क्या, ट्रक्क यहाँबाट आएँ सट्ट गरेपछि यहाँबाट प्याक लाग्यो सिधा बोइदिएर, यहाँबाट तलतिर जान लाग्यो नि यस्तो घुमाइदियो यहाँ प्याक लाग्यो लडिदिएर यहाँ। यसले जोगाइदिएछ यार, हेर न यसले जोगा भने
तलतिर गयो भन्ठाला चाहिँ स्टार्ट हुन्छ। चिसोले गरेर मलाई फेरि रुगा लाग्यो यार, सिगानाको आइछ। हिँड बिस्तारै हिँड न, हेर न बटारेको फेरि।
लडे लडे चाहिँ हेर, लडे फेरि।
ओ भाइ,
कतिचोटि लड्छ हो तिमी?
ओ भाइ, बाइक चलाउन आउँदैन? ओ भाइ, ओ भाइ, बाइक चलाउन आउँदैन? लाइसेन्स छैन के?
लडे लडे अझ रेकर्ड गरे, रेकर्ड गरे खालि।
उसैको पछाडि बस्नु पर्यो यार अब म त।
ढुङ्गा, यो ढुङ्गाले फाल्दै क्या यार, कस्तो छैन पाराले एकदम सही पाराले होइन, यस्तरी बसिदिनु पऱ्यो कि के भएको छ नि क्या, एकदम ठिक छ रे क्या। के ठुलो कुरो नभन् भाइ, डराएर चुलाएर बस्छ हेर्न अहिले चाहिँ मा। ओइ भाइ ओइ पखमा यहाँ त यस्तो पार्क हुँदैछ। ओ पुलबाट बाइक चलायो यार, लास्ट रिक्स हुन्छ यार पुल त, उही लास्ट हल्ल्यो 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 बनाउँदा थियो नि यार, चुरोट सल्काउने स्टाइल देखेँ क्या मैले, अनि भिडियो बनाउनु मन लाग्यो क्या। अब एकचोटि स्टाइल सल्काइदियो त एकचोटि, तपाईँहरूले पनि सिक्नु होला ब्याट्रीबाट अब चुरोट सल्काउने तरिका। फेरि नुवाकोट हुँदैछ होइन, अनि तपाईँहरूले थम्बनेल देखेर पनि थाहा पाउनु भइसक्यो होला। अनि म चाहिँ यता अहिले चाहिँ एक्लै जाँदैछु, अनि त्यही नै हो, मैले चाहिँ अहिले ठ्याक्कै यो कलचौँडेमा आइपुगेँ होइन। अनि त्यही नै हो गाइस, देख्न सक्नुहुन्छ यहाँनिर अगाडि। अनि आजको मौसमले चाहिँ अलिकति च्यालेन्ज गरिरहेछ होइन। अनि त्यही नै हो, अब उताबाट साथीहरू टोखाको बाटो आउँदैछ, अनि म यता हिजो गाउँ आएको थिएँ नि त, अनि गाउँ आयो, गाउँ आएपछि म चाहिँ यताबाट उहाँ उसमा बटारमा भेट्ने भनेको छ होइन, गङ्गटेमा। अनि त्यही नै हो, एकदम इन्जोय टाइपको हुनेवालामा छ गाइस, लभली होइन। अनि त्यही नै हो, कालिन्चोकको भिडियो एकदम रमाइलो भयो होइन। कालिन्चोकको भिडियो को कोले हेऱ्यो कमेन्ट गरिदिनु होला। अनि कालिन्चोक जाँदा हामी जो जो थियौँ नि, हामी नो कालिन्चोकको भिडियो को कोले हेर्नुभयो, कालिन्चोकमा भेटेकै साथीहरू आज हुनेछ, प्लस अब को को हुन्छ हेरौँ होइन। त्यही नै हो, एकदम इन्जोय टाइपको हुनेवालामा छ, सबैजनाले हेरेर साथ दिनु होला। त्यही नै हो, अब भिडियोमा मैले के के सुधार्न पर्ने हो, कस्तो कस्तो सुधार्न पर्ने हो त्यो पनि कमेन्टमा भनिदिनु होला गाइज। अनि त्यहाँ अघि मलाई चेक गर्दै थियो, चेक गर्दै गर्दाखेरि पुलिसले समात्न लायो। थिन त मसँग लाइसेन्स बिल बुक त छ, तर मैले बोकेर हिँडेको छैन क्या गाइज होइन। त्यही भएर चाहिँ अलिकता, अनि त्यही भएर अलिकता चाहिँ मैले डर लागिरहेको छ आज हिँड्नलाई होइन। त्यही त हो नि, अब यहाँनिर चेकिङमा छ कि छैन, चेकिङमा परियो भने गाह्रो यार मासाले। थैट के अरे मामाहरू यहाँ चाहिँ ला अघि नै मलाई तल समात्नु लाग्थ्यो फुलपुटारमा, अनि म यता लेफ्टपट्टिबाट आउने बाटो थिएँ क्या, अनि ए राइटपट्टिबाट, अनि राइटबाट आउने बाटोबाट म हिँडिदिएको हो क्या। मैले काठमाडौँमै छोडिदिएको छु क्या लाइसेन्सहरू, बिलबुकहरू। हुन त नागरिक एपमा छ न त टेन्सन भएन, अनि बिलबुकहरू नि छ न। ला सेट बे पानी परे जस्तो लाग्यो, अब के गर्ने हो होइन। अनि त्यही नै हो गाइज, अब मैले चाहिँ त्यो मेरो चाहिँ एसडी बिग्रिरहेको छ क्या, कार्ड बिग्रियो कि खै गोप्रोको सेटिङ नमिल्याएको त्यो थाहा भएन। अनि त्यही नै हो, अब हाम्रो उताबाट साथीहरू आउँदै हुनुहुन्छ अरे, अब साथीहरू आउँछ अनि एकैचोटि गङ्गटेमा गएर भेटौँ साथीहरूलाई होइन। अनि त्यतिखेर म तपाईँहरूलाई भेट्नेवालामा छु। अनि त्यही नै हो, अब हामीले भ्लगमा भ्लग गऱ्यो भन्दा हामीले एभ्रिथिङका त्यो हुन्छ नि, अब जे के के गर्यो कसो गर्यो त्यो सबै त देखाउन त हामीले सक्दैन नि त होइन। अनि त्यही नै हो, अब भ्लगरहरूलाई थाहा नै होला, भ्लग गर्नेहरूलाई थाहा नै होला, अब हेर्नेले नि बुझिदिनु होला होइन। अनि त्यही नै हो, अब एकैचोटि उहाँ गङ्गटेमा गएपछि भेट्नेवालामा छौँ गाइज हामी होइन। अनि अहिले चाहिँ म चाहिँ यहाँ माथि फाटा आइसकेको छु, अनि साथीहरू उता आउँदै हुनुहुन्छ अरे, टक्क पाराले भेटेर अनि मिटअप सिटअप हुन्छ अलिअलि सानो, भेट्न त भेटिरहेकै साथीहरू, अब कुनै कुनै नभेटेको पनि हुनसक्छ होइन। अनि त्यही नै हो, अब उहाँ गएपछि भेट्छौँ, त्यही नै हो त गाइज। ल भिडियो चाहिँ आउँदाखेरि यहाँ चुरोट सल्काउने स्टाइल देखेँ क्या मैले, अनि भिडियो बनाउनु मन लाग्यो क्या। अब एकचोटि स्टाइल सल्काइदियो त एकचोटि, तपाईँहरूले पनि सिक्नु होला ब्याट्रीबाट अब चुरोट सल्काउने तरिका। ल हेर्दैन है त, ल ल ल ल ल खोइ त चुरोटको धुवा पनि उडाएर देखाइदियो है। ल है ल है, धुवा है पुरै पुरै धुवा उडाएर देखाइदियो है। ल सल्किसक्यो ल। खै अझै उडेन यार, होइन अलिअलि उडिरहेको रहेछ। ल ठिक छ ठिक छ, ल यति चाहिँ टेक्निकल चाहिँ हुनु पऱ्यो है। ल गाइस सक्नुहुनेछ हाम्रो यो सब हाम्रो राइड। हामी बटारबाट साथीहरूले खानासाना खाएर निक्लिनु भइसक्यो। अनि मैले चाहिँ घरबाटै खाना खाएर आएको थिएँ नि त, अनि मैले चाहिँ खाइनँ, साथीहरू सब खाएर हामी निक्लिसकेका छौँ। तर कहाँको राइड भन्ने चाहिँ एक्ज्याक्ट मलाई पनि त्यति चाहिँ थाहा छैन गाइज होइन। अब के भयो, ए तेल हाल्न गएछ उनीहरू, तेल हाल्न गयो होला। अनि त्यही नै हो, आधी चाहिँ अगाडि गइसक्यो। त्यही नै हो, आज लगभग धेरै छैन, आज अलिअलि मान्छेहरू नि छन्, अलिकता धेरै मान्छेहरू नि छन्। मैले चाहिँ अलिकता सबलाई चाहिँ अलिक चिनेको छैन होइन। अब त्यही नै हो, let's see कहाँ कहाँ गएर भेट हुन्छ, अनि त्यही त्यही गएर भेटौँला। एकदम इन्जोय गर्नुपर्ने हुन्छ आजको भ्लगमा नि। त्यही नै हो त गाइज। ल सकेका छौँ हामी यता यो लगभग हामी प्रवेश यो के अरे के भन्छ नि यो नाम नै बिर्सिएपछि अनि गाह्रो पर्छ क्या, के अरे यो त्रिशुली। अब हामी यहाँबाट प्रवेश त्रिशुलीमा गर्छौँ होला सायद होइन। त्यो अब कहाँ जाने भन्ने चाहिँ मलाई पनि थाहा छैन, अगाडिको मान्छेले लिड गरिरहेछ, उनीहरूलाई पनि थाहा होला, देख्न सक्नुहुन्छ। ल अरे हाम्रै टिम है, हाम्रै ग्रुप हो, सक्छ त नि होइन, यहाँ कसैले सक्छ त। बाइक कतिवटा छ यार, मैले गन्दा नै भने पछाडि कतिवटा, एक जोर दुई जोर तिन जोर, तिन जोर, हामीले चार जोर, आठवटा हो बाइक। के यति हो, के यति हो साथी हो, कि यति हो? अनि त्यही नै हो, बेलुकी चाहिँ काठमाडौँ नै फर्किन पर्ने हुन्छ। यता टोखाको बाटो हुँदै बेलुकी चाहिँ काठमाडौँ नै जान्छ होला सबैजना, हामी सब काठमाडौँ नै पुग्ने हो। अब त्यही नै हो, अब यही मोटो भ्लग नै हानिदिने हो अल होइन। मैले जे जे देख्छु म तपाईँहरूलाई नै त्यही त्यही देखाइदिन्छु गाइज होइन। त्यही त हो नि। ल अब फेरि बाटो बाटोमा भेट्नुपर्ने हुन्छ एकदम पाराले होइन। यहाँबाट मासतिर जाने रहेछ, खै मलाई चाहिँ थाहा छैन है, हाम्रो तामाङ भ्लग्सलाई थाहा होला। अनि त्यही नै हो, उसलाई थाहा भने भइगयो होइन। अब कस्तो झर्ना, आज झर्ना जान चाहिँ हामी झर्नामै जान लाग्यो गाइज होइन। अब झर्नामा जाँदैछ मिस, यहाँबाट चाहिँ अफरोडिङ सुरु भइसकेको छ। अब के कस्तो हुन्छ बाटोमा देख्न पाइ नै हाल्छ गाइज होइन। त्यही त हो नि, टक्क पाराले। झर्नाको नाम चाहिँ के हो मलाई पनि थाहा छैन, वहाँ पुगेपछि थाहा नै भइहाल्छ एक्ज्याक्ट होइन। त्यही त हो नि गाइस, गाह्रो गाह्रो यो अफरोडिङ लास्ट हिलो हुन्छ यार, थ्याट यही हिलो भएपछि चाहिँ लास्टै झ्याउ क्या। अनि अब एक नम्बरमा हो पुरै, मा एक नम्बरमा पो हिँड्दा छ। ला बाइक अड्क्यो, बाइक अड्क्यो, बाइक अड्क्यो। ओ ओ ओ ओ ओ ओ हट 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 प्रेम मनाङ वे ए कस्तो उडाइदिएर बे आरजी। ओइ कस्तो राम्रो पप्पी हो। त्यही नै हो गाइज, हामी माथि माथि पुगेपछि भेट्छौँ। भिडियो हेर्न चाहिँ नछुटाउनु होला। हैट केटाहरू हरामी हरामी लास्टै हिलो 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 ओ हिलो ओ हिलो। ल माथि माथि गएपछि भेट्छौँ। फेरि यहाँबाट चाहिँ अलिकता ऊ रहेछ यार, पिच रहेछ यार। है यहाँबाट चाहिँ जानुपर्ने हुन्छ। लभली। सबै भ्लगरै भ्लगर अनि भ्लग कसले हेर्ने हो खोइ। ओ टक्क पाराले होइन। यस उसले चाहिँ एमजिआर कृष्णले चाहिँ मेरो चाहिँ भिडियो गरिदिनु लाग्छ होइन। देख्न सक्नुहुन्छ उसको भिडियो, तर उसको मोबाइलको फोनको क्वालिटी चाहिँ ठिक छ यार। ल ल ल ल औ डन डन डन। वे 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 क्या चिप्लेको बे दामी। ल अब हामी यहाँबाट पुलमा लागिसकेका छौँ, देख्न सक्नुहुन्छ ट्रकको पाराले। दामी दामी। ल यता बनाइदेऊ, यता बनाइदेऊ, यता बनाइदेऊ। ल त्यही नै हो। दामी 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 दामी। माथि माथि गएपछि भेट्छौँ यता गाइज। भाग्दियो यार। के हो बार भाइ, त अघिदेखि बढी भइरहेको छस् त। हान्नु नपऱ्यो भने मेरो हान्नु नपरोस् म्या। वे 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 हटाम सक्नुहुन्छ। अब के गर्ने हुने नि थाहा छैन। ल जा ल जा ल जा। अब यस्तो उकालोमा बाइक कसरी उठाउने त यार। वे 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 बब्बाल भयो यार। तर यसमा डट बाइक भए त यस्तो मजा आउँथ्यो र नि गाइज, आमामा भन्नै नपर्ने, बहुत रमाइलो हुन्थ्यो होला। डट बाइक भए त ब्राङ्की बुडुङ हो। मलाई यस्तै एडभेन्चर गर्नु मन लागेको थियो। थट ल गाइज माथि माथि गएपछि भेटौँला है त। अब गोप्रोमा चार्ज पनि सिद्धिन सिद्धिन लागिसक्यो। जुन मेन पुगेको ठाउँमा गएर हान्नु त पऱ्यो नि एक दुई सय होइन। कताको बाटो छिर्यो छिर्यो यार। अब कहाँ लागिन्छ कहाँ पुगिन्छ भन्ने पनि थाहा छैन होइन। भिडियो चाहिँ जस्तो हुन्छ त्यस्तै खिचिन्छ। ल मा कस्तो हाँदिरह हो म त। ल यता छिराइदियो यार। कहाँनिर हो हामी जान चाहिँ झर्ना जान लागेको हो। हैट हैट फाइनल्ली पहिलाचोटि है। ओ मेरो साथीहरू पार्क हुँदैछ। ओ पुलबाट बाइक चलायो। यार लास्ट रिक्स हुन्छ यार पुल त। उही लास्ट हल्ल्यो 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 हल्ल्यो। वेट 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 वे उही अब एकैचोटि तपाईँहरूलाई म ठ्याक्क त्यो अब जहाँ झर्ना छ म त्यहीँ गएपछि भेट्छु है त। कोही एकजना त हिँड्दै आइरहेको त यार, ड्रोनवाला रहेछ। अब माथि पुग्नुपर्छ अरे।
अगाडि लिड गर्दै हुनुहुन्छ, त्यही नै हो। अब पछाडि नै आउँदै हुनुहुन्छ, खै पछाडिको मान्छेहरू कहाँ गयो? चारवटा बाइक चाहिँ अगाडि गइसकेको छ होइन। अनि त्यही नै हो, माथि माथि गएपछि झन् अब झर्ना, मेन झर्ना नै चाहिँ ठ्याक्कै कहाँ मलाई पनि थाहा छैन एक्ज्याक्ट होइन। अब त्यहाँ झर्नामा गएपछि चाहिँ भेट्नुपर्ने हुन्छ। टक्क पारा यस्तो चाहिँ नगरौँ यार, हाम्रै हो ल। यो के को पुल हो, अघि नै तर्यो तल पुल, अहिले नि यहाँ पनि तर्यो। यो किस्पाङ रे, किस्पाङ गाउँपालिका हार्दिक स्वागत गर्दछ। ओ किस्पाङ, ए किस्पाङ झर्ना होला है। ल मैले चाहिँ बल्ल याद आयो, ल किस्पाङ झर्ना जाँदैछौँ हामी चाहिँ गाइज। ल त्यही नै हो, अब माथि गएपछि भेट्नेवालामा छौँ। तर त्यस्तो धेरै चाहिँ नहिँड्ने रहेछ, तर बाटो चाहिँ जस एकदम ठिक छ यार। यत्तिकै बर्खामा यत्तिकै भने ठिकै हो, नराम्रो भन्न चाहिँ मिल्दैन होइन। अब त्यही नै हो, अब माथि गएपछि भेट्छौँ है गाइज हामी तपाईँहरूलाई। त्यही त हो नि। हामी चाहिँ यता हुँदै आएको हो, एकदम दामी छ है, लभली ठाउँ रहेछ होइन। त्यही नै हो गाइज, यस्तो यस्तो ठाउँमा जाँदामा कस्तो इन्जोय हुन्छ भने होइन, भ्लगर लाइफहरूलाई थाहा होला। त्यही नै हो। ल अब एकैचोटि माथि गएपछि भेट्छौँ। अब यस्तो यस्तै रोड हो नि त यहाँनिर, यसले चाहिँ माथि गएर भेट्छु भेट्छु भनेर ब्लगमा चाहिँ कति भन्दो भन्दो मान्छे, अरे अब के गर्ने, आफूलाई बोलाउने नै यस्तै हो। त्यही त हो नि, माथि गएर भेट्नेवालामा छौँ। त्यही त हो नि, भिडियो हेर्न चाहिँ नछुटाउनु है, भिडियो चाहिँ हेर्न छुटाउनु भएन क्या। भिडियो हेर्न छुटायो भने के हेरे के हेरे हुने जस्तो हुन्छ क्या, अलिक इन्ट्रेस्ट टाइपको हुँदैन क्या। सो भिडियो चाहिँ फुल हेर्नु, त्यही हो। परिरहेको छ है, मा हान्नै पऱ्यो यार, भएन थट। उयो के भयो? ए बुझेँ बुझेँ, ग्रुपको नेम चाहिँ के छ भने अगाडि पछाडि दुइटा ऊ छ नि त, त्यो यत्रो डल्लो बोकिरहेको छ नि त, अनि उनीहरू चाहिँ कन्ट्याक्टमा बोलिरहेको हुन्छ क्या। अनि म चाहिँ फुत्तै अगाडि गइदिरहेको क्या, केही छैन, ठिक छ ल, ठिक छ ठिक छ ठिक छ, त्यही नै हो। वे भिडियो इन्जोय टाइपले गइरहेको छौँ होइन सबजना। अनि त्यही नै हो, एकदम रमाइलो चाहिँ यस्तो हुने हो नि होइन, ग्रुप राइडमा गयो भने। यो बाइकको ढुक्कै स्विच अफ गरिदिनु पऱ्यो क्या, अफ गरिदिनु पऱ्यो र अगाडि गइहाल्यो यार। सेट सेट कस्तो यार, अगाडि गइहाल्यो। गर्नु सक्नुहुन्छ गाइज, हाम्रो टक्क पाराले एकदम सही पाराले होइन, यसरी बसिदिनु पऱ्यो कि। के भएको छ नि क्या, एकदम ठिक छ रे क्या। ए फोहोर लाग्यो क्या यार, साइको भइदिएर हाल्यो सबजना यार। आया सही हो सही हो। गइसक्यो होइन। अनि चार पाँचजना पछाडि हुनुहुन्छ। अनि यो गाउँ देखेपछि चाहिँ मलाई एकदम क्या रमाइलो लाग्यो क्या। ऊ त्यो चाहिँ स्कुल होला होइन, अब गोप्रोमा चाहिँ कस्तो देखिरहेको छ म भन्न सक्दिनँ, तर मैले देखाउने प्रयास चाहिँ गरेको हो गाइस। एकदम लभली छ हेर्नु न, आम्बो यत्तिको चाहिँ गाउँ हुनु पऱ्यो क्या, तर अलिक बिगट जस्तो हो, तर ठिक छ है गाइस। अझै अझै माथि माथि गएपछि हेर्नुपर्छ अझै भिडियो। खतरा रहेछ यार यता। थत तरिका साइलेरी दाइ दाइ ब्रेक लागेन ब्रेक लागेन। थत अब यहाँबाट अफरोडिङ सुरु भएछ यार। छ्या, क्या जब क्यामेरा अन गऱ्यो नि तब चाहिँ अफरोडिङ चाहिँ किन सुरु हुनु पर्यो? हँ, किन सुरु हुनु पर्यो?
भन्ने गाइजहरू नि छक्क पर्दै हो मेरो भिडियो देखेर त, कहिले कस्तो भ्लग ल्याउँछ, कहिले कस्तो भ्लग ल्याउँछ अनि होइन इन्जोय हुन्छ नि गाइजहरूलाई नि भिडियो हेर्ने नि अर्कै अर्कै भिर अनि हिलो। यहाँबाट हेर्नु होला, यहाँबाट आमामामामामा थट थट परेका साइलेरीमै मलाई पल्ला रे साइले। वे ल सेट हुल्लो हुन्छ यार, चुर्लुम चुर्लुममा लिएर गयो त। वे प्रेम दाइले गर्नु गर्छ यार। ओ ओ ओ ओ ओए ओए हेट भ्लगमा त बोल्ने जोसै आएन त गाइज। वे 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 हट ए हे ल यार बाटै छैन। हट हे रोक्यो, सब रोक्यो। टिफर हिँड्दो रहेछ र पो बाटो यस्तो हुँदो रहेछ। ए हट काम छैन, कहाँको बाटो आइयो आइयो। ओए म्याच ओए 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 बाटो खत्तम। थट ए रोड बन्दै रहेछ गाडी हाइबा टिफर आउँदैछ, फेरि हामी उतै फर्किन पर्ने भयो क्या। जाऊ गराइगयो नि साथीहरूले। बाटो नि एकदम खतम यार। तल त ठिकै थियो, राम्रै थियो है, माथि आएपछि त खतमै रहेछ नि यार, हालत बिजोग भयो। ल फेरि फर्किनु पर्ने हुन्छ। सक्नुहुन्छ अब के गर्ने हुने नि थाहा छैन। ल जा ल जा ल जा, अब यस्तो उकालोमा बाइक कसरी उठाउने त यार। बब्बाल भयो यार। तर यसमा डट बाइक भए भए त यस्तो मजा आउँथ्यो र नि गाइस, आमामा भन्नै नपर्ने, बहुत रमाइलो हुन्थ्यो होला डट बाइक भए भए त। ब्राङ्की बुडुङ हो, मलाई यस्तै एडभेन्चर गर्नु मन लागेको थियो क्या। थट थट ल गाइस माथि माथि गएपछि भेटौँला है त। अब गोप्रोमा चार्ज पनि सिद्धिन सिद्धिन लागिसक्यो, जुन मेन पुगेको ठाउँमा गएर हान्नु त पऱ्यो नि एक दुई सय होइन। ढुङ्गा, यो ढुङ्गाले फाल्दै क्या यार, कस्तो
तिमी यार रेकर्ड छ कि छैन?
छैन
म त रेकर्ड गरेर जानी जानी कन्टेन्ट भन्दै ल।
होइन नि त यार, उयो ढुङ्गाले उफाएर हो क्या दाइ, ब्रेकै हाने छैन मैले यार,
हाम्रो एनएस लड्यो फेरि यहाँ अगाडि छिटो आउँ गाइजहरू।
आज त धरै लडियो यार। ओए भाइ तर ठुलो कुरो नरे भाइ होइन, तपाईँले रेकर्ड गरे हो
छैन लडेपछि भर्खर गरेँ मैले रेकर्ड छैन।
क्या? क्यानिर टेकिदिएर क्या माछा, उयो ढुङ्गाले फालिदियो भने, यो ढुङ्गाले यस्तै फालिदियो क्या
लड्यो झट्टै लडेन। जाऊँ हिँडिदिउँ, रोक्यो भने
साला, कस्तो यार छ्या। अघि नै तल लडेर हेर्नु न, त्यही नै हो, ठिकै छ यार। यहाँ चिप्ल्यो भने हेर न, यस्तरी यस्तरी चिप्ल्यो भने अँ यहाँबाट सिधा आएको म्याट, अगाडिको टायर चिप्लेपछि डिसब्यालेन्स भयो नि, तलतिर झनै गएको यार।
केही भएन भन तलतिर पुग्यो कि।
त्यो तिमीले ब्रेक हाने कि त्यस्तै चिप्ल्या?
चिप्ल्या भने कहाँ ब्रेक हान्छ यार, हेर न यहाँनिर अगाडिको टायर यहाँ पऱ्यो क्या, ट्रक्क यहाँबाट आएँ सट्ट गरेपछि यहाँबाट प्याक लाग्यो सिधा बोइदिएर, यहाँबाट तलतिर जान लाग्यो नि यस्तो घुमाइदियो यहाँ प्याक लाग्यो लडिदिएर यहाँ। यसले जोगाइदिएछ यार, हेर न यसले जोगा भने।
हिलो हिलो
तामाङ दाई
म त तल गयो भन्ठाला थिएँ अनि हावा।
खोइ त यहाँ गोप्रो के भयो कि भएन, यहाँ ठोकिएछ कि छैन?
के भयो होइन, यस्तो भयो के यसले जोगायो क्या मलाई, धन्यवाद है त। सेटमा ल लाग्यो भने झन् बिस्तारै हिँड्यो कि यहाँ चिप्ले हेर्नु नि त्यहाँ अगाडिको टायर। धन्यवाद तिमीलाई, यसरी नै अरू मलाई जोगा जस्तै अरूलाई पनि जोगाउनु है। होइन नि तल गएको थिएँ क्या त यार, हेर्नु नि त यहाँबाट नागेर यहाँबाट उडेर यहाँ गयो क्या, अनि मैले यस्तो घुमाइदिएको सट्टै यता फर्क्यो मा। सेटमा टोक्ने हुन्छ होला, म्या मिररै घुम्दिएर बे। धन्न गाइज बचियो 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 मा। ठट लुगाको हालत देख्न सक्नुहुन्छ गाइज, ठट ठिक छैन ल, अल गुड अल गुड। पहिलाचोटि लडियो फाइनल्ली सक्नुहुन्छ। अब के गर्ने हुने नि थाहा छैन। ल जा ल जा ल जा, अब यस्तो उकालोमा बाइक कसरी उठाउने त यार। वा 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 बब्बाल भयो यार। तर यसमा डट बाइक भए त यस्तो मजा आउँथ्यो र नि गाइज, आमामा भन्नै नपर्ने, बहुत रमाइलो हुन्थ्यो होला डट बाइक भए त ब्राङ्की बुडुङ हो। मलाई यस्तै एडभेन्चर गर्नु मन लागेको थियो।
सो गाइज अनि मैले चाहिँ भिडियो चाहिँ यहीँ इन गरिदिन लागेँ होइन। अब भनौँ न तपाईँको 27-28 मिनटको भइसक्यो नि त। अब यति धेरै लङ भ्लग त हाम्रो कसैले हेर्दैन नि त हतपत होइन। त्यही भएर नि अब हेर्नेले हेरेको छ भने चाहिँ फेरि thank you so much होइन। अबको नेक्स्ट भ्लगमा भेटौँला फेरि पनि। त्यही त गाइज, ल अबको नेक्स्ट भ्लगमा भेट्नुपर्छ। अबको नेक्स्ट भ्लग बबाल आउनेवाला। अबको नेक्स्ट भ्लगमा चाहिँ ड्रोन सट भिडियो पनि आउनेवालामा छ है त गाइज, हेर्न चाहिँ नभुलाउनु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु पनि नबिर्सनु होला है त गाइज।